नए अंदाज के साथ।
सबैलाई जय गोर्खा, नमस्कार। र आज म विशेष खरसाङको यो प्रेस गिल्डमा सम्पूर्ण हाम्रा च्यानललाई सर्वप्रथम मेरो गोर्खे अभिनन्दन, नमस्कार टक्राउँदै गत 27 फेब्रुअरीको दिन दार्जिलिङ नगरपालिकाको चुनाव सम्पन्न भएको थियो अनि जसको फलाफल 2 मार्चमा फलाफल घोषणा गरिएको थियो। र त्यस पश्चात विशेष आज म समय विशेष कारणवश मैले सम्पूर्ण दार्जिलिङका हाम्रा वार्डवासीहरूलाई मैले धन्यवाद दिन सकेको थिइनँ र यसोसले म ढिलो भएको खण्डमा म क्षमा प्रार्थी हुँदै चाहँदै म आज विशेष खरसाङको यस विभिन्न च्यानलको माध्यमद्वारा, प्रेस मिडियाको माध्यमद्वारा सम्पूर्ण हाम्रा दार्जिलिङ वार्डवासी, जहाँ चाहिँ हामीले 10वटा वार्डमा हाम्रो टिएमसी पार्टीको उम्मेदवार खडा गरेका थियौँ, जसमध्ये हाम्रो 2वटा वार्ड, 5 नम्बर वार्ड र 18 नम्बर वार्डमा हाम्रो विजय हासिल भयो। अनि साथसाथै 8 नम्बर वार्डमा बराबर भए तापनि लास्टमा पोस्टल ब्यालेटको माध्यमद्वारा 3 भोटले मात्र हाम्रा क्यान्डिडेट उम्मेदवार को हारको सामना गर्नु पर्यो। साथसाथै अरू रहल जति पनि उम्मेदवारहरू खडा भएका थिए विभिन्न वार्डबाट, त्यहाँ त्यसमा पनि एकदमै कम मार्जिनको व्यवधानमा हाम्रा उम्मेदवारहरूकोले हारको सामना गर्नु पर्यो। र जे भए तापनि हाम्रो विशेष गरेर ती 10 वार्डमा जसले हाम्रो टिएमसी पार्टीलाई भोट दान दिएर विजय हासिल गरे अनि भोट दिए, हारे तापनि उहाँहरूले भोट दिए र जसमध्ये चाहिँ यो जुन चाहिँ 10वटाको एनालाइसिसमा विशेष गरेर 12,000 प्लस भोटदान भएको थियो र जसमध्ये 4,000 प्लस हाम्रो पार्टीले प्राप्त गरे भने दोस्रो स्थानमा हाम्रो टिएमसी पार्टीले 3,700 प्लस प्राप्त गर्यो। अनि त्यसमध्ये थर्ड पोजिसनमा भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले 2,700 प्राप्त गरेको हामीले त्यहाँ हिसाब अनुसारले पायौँ। अनि त्यस्तै प्रकारले गोर्खा जनमुक्ति मोर्चाले 1,600 प्लस भोट पाएको अनि जिएनएलएफले 305 अनि भारतीय जनता पार्टीले 149 समथिङ पाएको छ र अरू सिपिआरएमले 7 अनि इन्डिपेन्डेन्टले 60 प्लस यस्तो पाएको छ। र जसमध्ये चाहिँ म विशेष गरेर हाम्रा भोटदाताहरूलाई हामीले जुन चाहिँ साँचो कुरा नै हामीले राखेका थियौँ अनि हामीले समयको अभाव हुँदा पनि हाम्रा उम्मेदवारहरू घर दैलोमा गएर तपाईँहरूलाई बुझाउने कोसिस गर्यौँ। अनि हामीले विभिन्न पकेट मिटिङ, र्याली गरेर विभिन्न जग्गामा गएर हामीले मिटिङहरू गऱ्यौँ। होस्, ठुलो मिटिङ हामीले गर्न सकेनौँ, तर पनि जुन प्रकारले हाम्रा दार्जिलिङका भोटवासीहरूले ममता ब्यानर्जीकोले गरेको जुन चाहिँ कामहरू छ त्यो कामहरूलाई मूल्याङ्कन गरेर है, अब पहाडमा एउटा अर्कै अब एउटा भावनाको मात्रै राजनीति नगरेर यथार्थको राजनीतिमा लाई नै स्वीकार गरेर जुन प्रकारले तपाईँहरूले भोट दिनुभयो, सम्पूर्ण हाम्रो ती भोटदातालाई म हाम्रो पार्टीको पक्षबाट, हाम्रो दार्जिलिङ हिल गोर्खा टिएमसी पार्टीको पक्षबाट, साथसाथै हाम्री नेत्री ममता ब्यानर्जी, हाम्री राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको पक्षबाट म सम्पूर्ण ती भोटदाताहरूलाई म मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। अनि धन्यवाद टक्राउन चाहन्छु जो हाम्रा फ्रन्टल अर्गनाइजेसनमा पे ब्यान्ड कर्मचारीहरू भयो, प्राइमेरी टिचर्स अर्गनाइजेसनका नेतृत्ववृन्द, साथसाथै सेकेन्डरी टिचर्सका नेतृत्ववृन्द, अनि उता जलढाकाबाट पनि हाम्रा सिन्कोना प्लान्टेसनका हाम्रा प्रेसिडेन्ट साथै उहाँका प्रतिनिधिहरू आएका थिए यो भोटमा सघाउनका निम्ति, साथसाथै कालिम्पोङबाट आउनुभएका हाम्रा नेतृत्व।
हाम्रा खरसाङबाट आउनुभएका नेतृत्ववृन्द, साथसाथै हाम्रा दुधेहरू, गाडीधुरा, मिरिक सबै जग्गाबाट आउनुभएका जति पनि हामीलाई यो इलेक्सनको टाइममा हाम्रो पार्टीलाई है, पार्टीको क्यान्डिडेटको फेभरमा प्रचार प्रसार गर्नुभएकोमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै म धन्यवाद दिन चाहन्छु हाम्रो जुन चाहिँ टिम छ है, हाम्रो जसलाई अब हामीले यो जुन चाहिँ दार्जिलिङको चुनाव विषय लिएर है, त्यसको सबै वृत्तान्त रूपमा हामी एउटा टिममा छौँ है। हाम्रो कोर कमिटीका प्रतिनिधिहरू पनि छन्, साथै हाम्रा दार्जिलिङ कालिम्पोङ हिल टिएमसी पार्टीका चेयरम्यान एलबी राईज्यू पनि हुनुहुन्छ। हामी सबैजना हाम्रा जेनरल सेक्रेटरी, हाम्रा कोर कमिटीका नेतृत्वमा हुनुहुन्छ हाम्रा विनय भाइ, खवाज भाइ, सबै मिलेर हामीले एउटा रिपोर्ट तयारी पारेर हिजो मात्रै हामी सिलगढीमा गएर हाम्रो अब्जर्भर, हाम्रो जो चाहिँ इलेक्सनको अब्जर्भर आलोक चक्रवर्ती हुनुहुन्थ्यो, अनि हाम्रो कोअर्डिनेटर, यो इलेक्सनको कोअर्डिनेटर हाम्रा माननीय मेयर श्रीमान गौतम देव हुनुहुन्थ्यो। उहाँहरूसँग हामीले हाम्रा उम्मेदवारहरूलाई लिएर अनि त्यो रिपोर्टहरू हामीले अलरेडी उहाँलाई हामीले सुम्पिदिएको छौँ, बुझाएको छौँ। अनि हिजो नै हाम्रा राज्यका प्रेसिडेन्ट श्रद्धेय श्रीमान सुब्रत बाग्ची, जो हाम्रो अनरेबल एमपी राज्यसभा पनि हुनुहुन्छ है, उहाँकामा अलरेडी हामीले पठाइसकेका छौँ। र विशेष अब यो हाम्रो पार्टीभित्रको हाम्रो एउटा रिपोर्ट हो होइन। र आज विशेष म के भन्न चाहन्छु भन्दाखेरि अब हामीलाई पार्टीले जो निर्देश दिएको थियो त्यो निर्देशलाई नै हामी 32वटामा नै सक्षम थियौँ। 32वटामा नै हाम्रो क्यान्डिडेट एकदम थियो, 32वटा वार्डमा नै हामी एकदमै हाम्रो सङ्गठन थियो। र तर पनि अब पार्टीको निर्देशलाई हामीले सिरोपर राखेर हामीले 10वटा सिटमा लडेर हामीले राम्रो फल पाएको छौँ। र विशेष अब के छ भन्दाखेरि अब आउँदो यो नगरपालिकाको चुनाव कालिम्पोङमा, खरसाङमा र मिरिकमा एकैचोटि हुन्छ, किनभने दार्जिलिङमा पनि हाम्रो यही समयमा नै एकैसाथ हुनुपर्ने थियो, तर अभाग्यवश दार्जिलिङमा 2017को आन्दोलनले गर्दा सबै एउटा डिफर्म अवस्थामा भएकोले गर्दा सरकारद्वारा यो अरू म्युनिसिपालिटी 108 म्युनिसिपालिटीको हुँदाखेरि यो पनि दार्जिलिङको पनि गरेको हो, नत्र भने हाम्रो 4 म्युनिसिपालिटीमा अलगै अन्य समयमा नै हुन्थ्यो। र यो जुन चाहिँ नगरपालिकामा हाम्रो खरसाङ, दार्जिलिङ, मिरिकमा हाम्रो सङ्गठन एकदमै राम्रो छ। हामी काम गरि नै राखेका छौँ, हामी एक दिन पनि घरमा चुपो लागेर बसेका छैनौँ र हामी सबै वार्डमा नै हामी सक्षम छौँ। तर अब एउटा हाम्रो एउटा यो नेसनल पार्टी हो अनि हाम्री नेत्री ममता ब्यानर्जी हुनुहुन्छ है, हामी उहाँको एउटा सोल्जर भएर हामी यहाँ काम गर्दैछौँ र उहाँले जे निर्देश दिनुहुन्छ उहाँ हाम्रो भनाइलाई, हाम्रो सुझाव त हामीले खटेका थिए, ती हाम्रा टिएमसी पार्टीका कर्मठ सिपाहीहरू, नेतृत्ववृन्द सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर म प्रेस मिडिया का भाइ बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसमा कि यो इलेक्सनको टाइममा तपाईँहरू जग्गा जग्गामा आएर है प्रचार मिन्स अब जुन मानिसलाई एउटा हामीले जुन भन्नु चाहेको कुराहरू, मानिसलाई पुर्याउनु चाहेको कुराहरू च्यानलको माध्यमद्वारा, यो सोसियल मिडियाको माध्यमद्वारा, प्रिन्ट मिडियाको माध्यमद्वारा तपाईँहरूले पुर्याउनु भएकोमा म प्रेसका सम्पूर्ण भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समस्त ती वार्डहरूमा पर्ने जो सोसियल अर्गनाइजेसनमा छ, समाजका वरिष्ठ नागरिकहरू सबैलाई नै म यो जुन चाहिँ हामीलाई दार्जिलिङमा जुन प्रकारले तपाईँहरूले टिएमसी पार्टीलाई जिताउनु भयो, हारे तापनि भोट हाल्नुभयो, सबैलाई नै म धेरै धेरै धन्यवाद टक्राउँदै म मेरो आजको यो।
नया कैनन पिक्समा इंक टैंक फोटो प्रिंटर, जिसके 6 कलर्स देते हैं बेहतरीन photo printing experience, print results जो लगे एकदम रियल, कंट्रास्ट आकर्षक चमकदार कलर्स में, प्रिंट्स जो चलें 100 सालों तक, और इतना सब कुछ वो भी बेहतरीन कीमत पर। नया कैनन पिक्समा फोटो प्रिंटर 6 कलर्स इंक टैंक के साथ, ताकि आप हमेशा प्रिंट करें brilliance.
Canon, delighting you always.
Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार, connecting the right candidates with the best employers। निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road.